नमस्कार अनि हार्दिक स्वागत छ समाचार र सङ्गीतको उत्कृष्ट सङ्गम एफएम रेडियो स्टार 95.3 मेगाहर्ज र युट्युबमा हामीलाई रेडियो स्टार टिभी मार्फत र अनलाइनमा हामीलाई विश्वभरि www.fmredstar.com.np लगन गरेर विश्वभरि सुन्न सक्नुहुन्छ भने युट्युबमा तपाईँले हामीलाई रेड स्टार टिभी मार्फत तपाईँले हामीलाई हेर्न सक्नुहुन्छ। हामी दैनिकी फरक फरक विषय वस्तुका साथ तपाईँको माझमा हामी आउने गर्दछौँ। एफएम रेड स्टारले हिजोका दिनदेखि नै जुन यो समाजमा भइरहेका विकृति, विसङ्गति, कुसंस्कार, भ्रष्टाचारको विरुद्धमा आवाज उठाउँदै आएको कुरा यहाँलाई अवगत छ। हामी विकास निर्माणसँग जोडिएका कुरा हुन् या सानो हेर्दा सानो र जटिल प्रकृतिका जुन दुर्घटनाहरू हुन्छन् यसको समाधान र अग्रिम सुरक्षाको लागि पनि हामी तपाईँको माझमा बारम्बार आउने गर्दछौँ। एफएम रेड स्टार 95.3 मेगाहर्ज यस क्षेत्रमा भइगरेका विशुद्ध विभिन्न खालका कुरीति कुसंस्कारको विरुद्धमा मात्र होइन, विकास निर्माणसँग जोडिएका हरेक कुराहरू र नेपाललाई समृद्ध बनाउनतर्फका जुन कुराहरू हुन्छन् त्यसका विषयमा चर्चा परिचर्चा गर्दै हामी तपाईँको माझमा आउने गर्दछौँ। आज पनि हामी जुन एउटा कैलालीबाट अर्को जिल्ला हामी भित्रिएका छौँ। आज बर्दिया जिल्लामा छौँ। यति बेला बर्दिया जुन राष्ट्रिय निकुञ्जमा यति बेला छौँ हामी, राष्ट्रिय निकुञ्जको जुन यो कार्यालयमा छौँ। बर्दिया राष्ट्रिय निकुञ्जभित्र जुन एउटा जुन जङ्गली जनावर छन् र यहाँको पर्यटकीय स्थलहरू छन् र यसले गर्दा बाह्य तथा आन्तरिक पर्यटकहरूलाई जुन भित्र्याउन सफल गरेको छ, यसको विषयमा चर्चा परिचर्चा र यहाँको जुन पर्यटकको आगमन कतिको छ त, स्वदेशी तथा विदेशीहरूको भित्रिने क्रम कतिको छ र हिजोका दिनमा के थियो र अहिलेको अवस्था के छ र यहाँ बाघ गणनाको हिसाबले पनि अहिले लगभग यहाँ जुन पहिलाको रेसियोमा अहिले बढेको छ, यो कारण समेत हामी तपाईँको माझमा प्रस्ट्याउने कोसिस गर्नेछौँ। आज यसै विषयमा यस बर्दिया राष्ट्रिय निकुञ्जका बर्दिया राष्ट्रिय निकुञ्ज सहायक संरक्षण अधिकृत अशोक भण्डारीसँगको कुराकानी तपाईँको माझमा हामी आज जोड्दैछौँ। उहाँसँगको यो भलाकुसारी वास्तवमा यो निकुञ्जले गरेका कार्य र विगतका वर्षदेखिको गर्दै आएको जुन छ र पछिल्लो समय यहाँको जुन स्तर उन्नतिको विषयमा पनि हामी तपाईँको माझमा कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँसँग कुराकानी तपाईँको माझमा हामी जोड्छौँ। अशोकजी, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
के छ, आरामै हुनुहुन्छ?
एकदम।
अहिले पछिल्लो समय बर्दिया राष्ट्रिय निकुञ्जको तपाईँ सहायक संरक्षण अधिकृत हुनुहुन्छ। अहिलेको सरसर्तीको अवस्था हेर्दाखेरिमा यो राष्ट्रिय निकुञ्जको अवस्था भनिदिनुहोस् न हामीलाई।
बर्दिया राष्ट्रिय निकुञ्ज विशेष गरी बाघ संरक्षणमा अहिले उत्कृष्ट स्थानमा रहेको छ, विश्वमै चर्चामा रहेको छ। किनभने नेपाल सरकारले रसियामा भएको एउटा सम्मेलनमा, बाघ सम्बन्धी सम्मेलनमा बाघको सङ्ख्या 2022 सम्ममा डबलिङ गर्ने भनेर एउटा कमिटमेन्ट गरेको थियो। त्यो अनुसार हामीले काम गर्दै आयौँ। जुन बेला राज्यले बाघको सङ्ख्या डबलिङ गर्ने कमिटमेन्ट गरेको थियो, त्यो बेला बर्दिया राष्ट्रिय निकुञ्जमा 37वटा एडल्ट ब्रिडिङ एडल्ट बाघहरू थिए र त्यो चाहिँ हामीले 2022 सम्ममा डबलिङ गर्ने हामीले टार्गेट गरेर राखेर काम गरेका थियौँ। तर गएको 2018को नेसनल टाइगर सर्वे को रिजल्ट अनुसार बर्दिया राष्ट्रिय निकुञ्जको बाघको सङ्ख्या 87 पुगेको छ। यो चाहिँ हामीले उल्लेखनीय उपलब्धि हासिल गरेका छौँ। यसले गर्दाखेरि बाघको सङ्ख्यामा वृद्धि हुनुको साथै बाघमा भएको संरक्षणले गर्दा बाघसँग सम्बन्धित सबै वन्यजन्तुहरूको संरक्षण, बाघको वासस्थान, वन जङ्गलको संरक्षणमा ठुलो योगदान पुगेको छ भने यो एउटा हेल्दी इकोसिस्टम छ भन्ने कुरा एउटा इन्डिकेटर पनि हो बाघको सङ्ख्या वृद्धिले गर्दाखेरि। यसले गर्दा विश्वमा अहिले बर्दिया बाघको लागि चाहिँ चर्चामा आइरहेको छ।
अहिले बाघको लागि जुन चर्चामा छ, एकाएक 87वटा बाघ यहाँ राष्ट्रिय निकुञ्जमा भित्रिए अथवा जन्मिए, सङ्ख्या वृद्धि भयो एकाएक, कारण चाहिँ के मान्नुहुन्छ, कसरी वृद्धि भयो?
यो विशेष गरी बाघले 4 देखि 5वटा बच्चाहरू जन्माउने र खानेकुराहरू प्रचुर मात्रामा भएको र प्रोटेक्सनको जुन चोरी शिकार हुन सक्ने सम्भावनाहरू थिए त्यसलाई पनि हामीले विभिन्न स्ट्राटेजीहरू बनाएर यसलाई चोरी शिकार नियन्त्रणको लागि हाम्रो गस्तीका प्रक्रियाहरूलाई, यसको प्याटर्नलाई टेक्नोलोजी बेस बनाएर मुभमेन्टलाई धेरै बढायौँ। यसले गर्दा चोरी शिकार हुन सकेन। र त्यसै गरी बाघको आहारजन्य प्रजातिहरूको संरक्षण र त्यसको पपुलेसन इन्क्रिज वृद्धिको लागि हामीले घाँसे मैदान व्यवस्थापन गऱ्यौँ, त्यसपछि वाटर होलहरूको व्यवस्थापन गऱ्यौँ, त्यसपछि इन्भेजिभ स्पेसिसहरूलाई हटायौँ र यो पाटो रह्यो म्यानेजमेन्टमा भने अर्कोतर्फ हामीलाई यसलाई संरक्षण गर्नको लागि बर्दिया राष्ट्रिय निकुञ्जको सीमावर्ती क्षेत्रमा बस्ने थुप्रै युवाहरूले चोरी शिकार नियन्त्रण युवा पहिचान अभियानको रूपमा उहाँहरूले हामीलाई एउटा सहयोग गर्दै आउनुभयो। त्यसै गरी हामीसँग काम गर्ने विभिन्न सरकार संस्थाहरू एनटिएनसी, जेडएसएल, WWF यस्ता संस्थाहरूले पनि हामीसँग राम्रोसँग काम गर्नुभयो। सो हाम्रा जुन ग्यापहरू थिए, हामीले काम गर्न नसकेका रिसोर्सको ग्यापहरू, त्यस्ता कुरामा पनि उहाँहरूले सहयोग गर्नुभयो। जुन कुरा टेक्नोलोजीको ग्यापहरू थियो टेक्नोलोजीमा सपोर्ट गर्नुभयो। त्यसै गरी यहाँ रहेका स्थानीय सरकारवालाहरू BNCC, ETDF, त्यसै BCN यस्तै थुप्रै संस्थाहरूले पनि हामीलाई ठुलो सहयोग गरे। र जिल्लामा भएको wild life crime control bureau जुन प्रमुख जिल्ला अधिकारीज्यूको संयोजकत्वमा बनेको हुन्छ र सम्बन्धित संरक्षणसँग सम्बन्धित सरकारवालाहरू यसमा सहभागी सदस्य हुनुहुन्छ, अधिकृतहरू, र यो टिमले पनि एकदमै राम्रोसँग काम गर्यो। हाम्रो इन्फर्मेसन नेटवर्क एकदम राम्रो रह्यो र यहाँ डिप्लोय भएको आर्मीको गण कमान्डरहरूले उहाँहरूले चाहिँ एकदमै सक्रियताका साथ काम गर्नुभयो। फलत बाघको सङ्ख्या चाहिँ हामीले 87 पुर्याएका छौँ।
अब यो बाघको सङ्ख्या 87 पुग्यो। यसै गरी जुन राष्ट्रिय निकुञ्जको अहिले राष्ट्रिय निकुञ्जलाई हेर्न आउने विदेशी तथा नेपाली पर्यटकको पनि यहाँ आगमन वर्षेनी बढ्दै गएको छ। यहाँलाई अघि हामीले अनौपचारिक कुरा पनि गरेका थियौँ। यो अहिलेको अवस्थामा आर्थिक वर्ष, गत आर्थिक वर्षदेखि अहिलेसम्मको अवस्थामा यो पर्यटकको स्थिति के छ अवलोकन गर्न आउने?
पर्यटकको नेपाली पर्यटकहरूको सङ्ख्यामा उल्लेखनीय वृद्धि भएको छ कम्पेरिटिभली, तर विदेशी पर्यटकहरूलाई हामीले सोचे जस्तो भित्राउन सकेका छैनौँ। किनभने बर्दिया राष्ट्रिय निकुञ्ज को नजिकमा रहेको एयरपोर्ट नेपालगञ्ज, त्यो यहाँदेखि करिब करिब 1-1.5 घन्टाको ड्राइभमा रहेको र विदेशीहरूलाई एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँदेखि नेपालगञ्जसम्म आउन नेपालीको एयरफेयरभन्दा उहाँको करिब करिब 2-3 गुणा बढी पनि रहेको। यसले गर्दाखेरि यही कुराहरू चितवनमा देख्न सकिने, टाइमको इफेक्टिभ भयो, कस्टको इफेक्टिभ भयो, त्यो कुराले गर्दाखेरि मान्छेहरू बर्दिया आउन चाहेर पनि यी कुरा फ्याक्टरहरूले गर्दाखेरि उहाँहरू चितवनमा जाने गर्नुहुन्छ। अब हामीले सरकारसँग समन्वय, सरकारवालासँग समन्वय गरेर नेपाली सरहको विदेशीहरूको लागि पनि हामीले एयरफेयरको व्यवस्था गर्ने, त्यसपछि हामीले यहाँ नेपालगञ्जदेखि बर्दियासम्मको जुन आउने ट्रान्सपोर्टेसन छ यसलाई पनि अलिक कम्फर्टेबल बनाउने, इजी एक्सेस बनाउने, चिपर बनाउने, यी कुराहरू गऱ्यौँ भने विदेशीहरूको सङ्ख्या पनि हामीले अत्यन्त बढाउन सक्छौँ। अहिले बाघ हेर्न कहाँ जाने भनेपछि मान्छेहरू बर्दिया नै जाने, चितवन होइन बर्दिया जाने भनेर लाग्नु भएको छ। धेरै टुरिस्टहरू आउनुभयो, चितवनमा बाघ देखिएन, राम्रोसँग बर्दियामा देखिन्छ भनेर सुनेर आइयो भन्नुभयो। यी कुराहरूले गर्दाखेरि यो त विश्वमा चर्चामा आइरहेको छ। त्यही भएर यो साल चाहिँ बाघ हेर्ने टुरिस्टहरूको सङ्ख्या निकै बढ्छ। गत साल करिब 6000 विदेशी टुरिस्टहरू थियो भने यो साल हामीले करिब करिब 10 देखि 12 हजार पुर्याउँछौँ। त्यो पनि बाघ हेर्न आउने टुरिस्टहरू भनेर सोचिरहेका छौँ। यसले गर्दा टुरिस्टको सङ्ख्यामा वृद्धि गर्छ र अहिले हामीले भर्खरै मात्रै 4वटा प्रवेशद्वार थप खोलेका छौँ। यसले पनि नेपाली टुरिस्टलाई विदेशी टुरिस्टहरूको सङ्ख्या बढाउनेछ र हामीले यो आर्थिक वर्षमा डबलिङ the tourist भनेर गत आर्थिक वर्षमा 20,000 पर्यटकहरूको सङ्ख्या थियो भने नेपाली, सार्क र विदेशी गरेर अब यो सङ्ख्यालाई हामीले 40,000 पुर्याउने लक्ष्य राखेर काम गरिरहेका छौँ।
अब यो जुन जनावर बाघलाई हेर्न आउने भए सँगै पर्यटकको लागि जुन एयरलाइन्सको कुरा गर्नुभयो, सहज रूपमा अन्तर्राष्ट्रिय विमानस्थल यहाँ नभएको कारणले गर्दाखेरि भने त्यो पनि प्रमुख कारण भयो र यहाँ आउन चाहिँ अलिक कम भयो भन्नुभयो। कारण त्यो मात्रै हो कि अन्य अथवा जुन पर्यटकीय सम्भावना भएका क्षेत्रमा पर्यटकले चाहने चिज, उनीहरूले रमाउने चिजहरूको पर्याप्तता छ भन्ने लाग्छ यहाँलाई?
अब वाइल्ड लाइफ टुरिस्टहरूको लागि चाहिने चिजहरू वन्यजन्तु नै हुन्, तर त्यहाँसम्म पुग्ने बाटोघाटोहरू ती कुराहरू हुन् र यहाँ भएका अब प्रकृति पथ प्रदर्शक जसले चाहिँ त्यसलाई देखाउन सक्छ। अर्को चाहिँ यहाँ बस्नको लागि होटल एकोमोडेसनको कुराहरू आए, ती कुराहरूमा बिस्तारो व्यवसायहरूले पनि त्यसको स्तरोन्नति गर्नुभएको छ, थप होटलहरू पनि बढ्दै आइरहेका छन्। अर्कोतिर चाहिँ वाइल्ड लाइफको त प्रचुर सम्भावना छ। एसियामै सबभन्दा ठुलो चितलको हड हेर्ने हो भने बर्दिया राष्ट्रिय निकुञ्जमै आउनुपर्छ। र यसै गरी जङ्गली हात्तीको सङ्ख्याको कुरा गऱ्यौँ भने नेपालमा रैथाने हात्तीहरूको सङ्ख्या सबभन्दा बढी बर्दियामै बस्छन्। अहिले हामी कहाँ 100भन्दा बढी जङ्गली हात्तीहरू छ र त्यसमध्ये 50 देखि 60वटा हात्तीहरू चाहिँ यहीँ रैथाने नेपाल यहीँकै बर्दिया राष्ट्रिय निकुञ्ज, बाँके राष्ट्रिय निकुञ्ज क्षेत्रमै रमाउने हात्तीहरू छन्। यसले गर्दाखेरि हात्ती हेर्न आउने पर्यटकहरूलाई पनि यसले आकर्षण गर्नेछ। गैँडाको पनि हाम्रो त्यत्तिकै सम्भावनाहरू छ, डल्फिनको त्यत्तिकै सम्भावना छ, गोहीको त्यत्तिकै सम्भावनाहरू छ। त्यसले गर्दाखेरि त वाइल्ड लाइफ टुरिस्टहरूको लागि दिन सक्ने ठाउँहरू र यहाँको व्यवस्थापन चाहिँ पुरै पुग्दछ त भन्न सकिएन, तर यसले चाहिँ उहाँहरूलाई सेटिस्फाई बनाउन चाहिँ सक्छ।
जस्तो अब बस्नको लागि होटलहरूको व्यवस्थाहरू चाहिँ पर्याप्तता छैन जस्तो लाग्छ हो कि जुन उहाँहरूले चाहनुहुन्छ त्यो अनुसारको यो ठाउँमा जुन वातावरण सिर्जना छ जस्तो लाग्छ?
अब यस्तो हो, अब यो जब टुरिस्टको सङ्ख्याहरू बढ्दै जान्छ त्यही अनुसार व्यवसायहरू पनि आकर्षित हुँदै जान्छन्। यो चाहिँ अब डाइरेक्टली प्रोपोर्सनल कुराहरू रहेछ। जब टुरिस्टहरू आउँछन् यहाँको यो बस्ने व्यवस्थाहरू, वासस्थानहरूको, होमस्टेहरूको, लजहरूको, रेस्टुरेन्टहरूको सङ्ख्यामा पनि वृद्धि हुँदै जानेछ। र यसले फेरि अर्को के रहेछ भने हामीले राम्रो एकोमोडेसन, राम्रो खानेकुरा दिन सक्यौँ भने टुरिस्टले आकर्षण गर्न सक्नेछ। यी दुवै पक्षहरू सँगसँगै जाँदा रहेछन्। यसले गर्दाखेरि अब हामीले एकदमै राम्रो अवस्था छ भन्न पनि हामीले सक्दैनौँ। यो चाहिँ होटल व्यवसायहरूसँग पनि समन्वय गर्नु पर्ला, यो प्राइभेट सेक्टर पऱ्यो होइन, तर राष्ट्रिय निकुञ्जले यहाँको आउने टुरिस्टहरूलाई दिन सक्ने सुविधाहरू दिँदै आएको छ।
अब अर्को छ नि एउटा होटल व्यवसायहरूले पनि यसै क्षेत्रबाट चाहिँ अब पर्यटकको लागि एउटा चाहिँ जुन सम्भावना अझै पनि वृद्धि होस् भन्ने हिसाबले ऱ्याफ्टिङहरू पनि सञ्चालन गरेका छन्। कर्णाली नदी नजिकै छ हाम्रो, अब कैलाली र बर्दियालाई छुट्याउने जुन कर्णाली नदी बगिरहेको छ त्यसमा पनि ऱ्याफ्टिङहरू यताबाट चाहिँ सञ्चालित छन्। अब यसको विषयमा के भन्नुहुन्छ कि यहाँले?
अब राफ्टिङ चाहिँ एउटा आकर्षण, एउटा एक्टिभिटी छ र केही टुरिस्टहरूले राफ्टिङमा जाने र त्यसबाट वाइल्ड लाइफहरूको मोनिटरिङ गर्ने, वाइल्ड लाइफहरू साइटिङ गर्ने, त्यो कुराहरूमा पनि उहाँहरूले इन्ट्रेस्ट गर्नुहुन्छ।
एकदम।
विशेष गरी बबई नदीमा उहाँहरू जानुहुन्छ र त्यहाँ भएका वन्यजन्तुहरू पनि क्रस गर्न देखिन सकिने भयो। अर्को कुरा चाहिँ त्यहाँ चाहिँ घडियाल गएको चाहिँ राम्रो पपुलेसन छ, त्यसले गर्दा उहाँहरू त्यहाँ जान रमाउनुहुन्छ। अर्को चाहिँ कर्णालीमा पनि उहाँहरू राफ्टिङ गर्न चाहनुहुन्छ, किनभने ठाउँ ठाउँमा बाघले क्रस गर्ने, चितलहरूले पानी खाने, हात्तीले पानी खाने, गैँडाहरूले पानी खाने, ती कुराहरूले गर्दाखेरि मान्छेहरू राफ्टमा गएर ती कुराहरू आनन्द लिन चाहने चाहिँ गर्नुहुन्छ।
अब यहाँ अलिकता एउटा छ, हजुरले पनि एउटा चाहिँ यो ठाउँमा एउटा चाहिँ संरक्षण अधिकृत हुन्छ। यो बर्दिया जिल्लामा नि यहाँको पनि होटल सञ्चालित छ,
त्यस्तो मेरो होटल त भन्न भएन, तर एउटा सेयर चाहिँ हामीले गरेको जस्तो धेरै म मात्र होइन, थुप्रै संरक्षणकर्मीहरूले होटलभन्दा पनि एउटा प्लेटफर्म बनाएका छौँ। भोलि हामी रिटायरमेन्टपछि संरक्षणकर्मी र विशेष गरी चिकित्सकहरू, डाक्टरहरूको 42-45 जनाको टोलीहरूले एउटा प्लेटफर्म चाहिँ बनाएका छन्। रिटायरमेन्टपछि मिल्ने साथीहरूको एउटा भेट्ने थलोको रूपमा विकास गर्नुपर्छ भन्ने हिसाबले चाहिँ त्यो सिर्जना भएको छ। यो चाहिँ सबै ठाउँ सबैले गर्नुपर्छ जस्तो मलाई लाग्छ।
यो बर्दिया टाइगर रिसोर्ट भनेर यहाँको सञ्चालित छ। के छ, तपाईँहरू पनि ऱ्याफ्टिङको लागि पर्यटकहरूलाई लग्नुहुन्छ कि?
अनि त्यो चाहिँ अब उनीहरू व्यवसायहरूको कुरो भयो होइन। अहिले अब हामी राष्ट्रिय निकुञ्जमा काम गर्छौँ। व्यावसायिक सेक्टरहरूले व्यावसायिक प्रावधानहरू पुरा गरेर उहाँ बर्दिया टाइगर रिसोर्ट मात्र नभएर टाइगर टप्स पनि छ, रेसिडेन्ट छ, थुप्रै होमस्टे के अरे थारू होमहरू छ।
छन् यहाँ। ए,
सबैले चाहिँ आफ्नो एक्टिभिटी पाहुनालाई कसरी खुसी पार्ने भन्ने हिसाबमा उहाँहरूले लानुहुन्छ। र बर्दिया राष्ट्रिय निकुञ्जले पनि बर्दिया राष्ट्रिय निकुञ्ज नियमावलीमा उल्लेख भएअनुसार नेपाल सरकारले राजपत्रमा प्रकाशित गरेको राजस्व लिएर हामीले चाहिँ प्रवेश पत्रहरू दिन्छौँ र कसैले पनि राष्ट्रिय निकुञ्जको अनुमति बिना निकुञ्ज प्रवेश गर्न सक्दैन र यहाँभित्र एक्टिभिटिजहरू गर्छ। एकदमै स्ट्रिक्टली प्रोटेक्टेड एरिया हो यो र यो अन्य वन जङ्गल जस्तो क्षेत्र पनि होइन। राष्ट्रिय निकुञ्ज संरक्षण भनेको आर्मी राखेर नेपालले संरक्षण गरेको छ। त्यो हुनाले चाहिँ यी कुराहरूमा सबैले चाहिँ एक्टिभिटिजहरू गर्न पाउँछ र व्यवसायहरूले पनि नेपाल सरकारले तोकेको प्रक्रियाहरू पुरा गरेर, क्राइटेरियाहरू पुरा गरेर चाहिँ आफ्नो व्यवसाय सञ्चालन गर्नु चाहिँ जरुरी छ।
यहाँलाई के लाग्छ भण्डारीज्यू, जुन अहिले यहाँ सञ्चालित छन् यसै यो तपाईँको बर्दिया क्षेत्रबाट चाहिँ जुन ऱ्याफ्टिङहरू सञ्चालन हुन्छन् ती सरकारको मापदण्डभित्र रहेर सञ्चालित छन्?
अब यो छ, अब यो बर्दिया राष्ट्रिय निकुञ्ज, चितवन राष्ट्रिय निकुञ्ज, जहाँ जहाँ मेजर कोशी टप्पु यिनीहरू ठाउँमा चाहिँ लामो समयदेखि नेपाल सरकारले चाहिँ राजस्व लिएर राफ्टिङ गर्न दिएको छ, रबर बोटहरू सञ्चालन गर्नलाई, क्यानोइङको लागि दिएको छ। अब त्यसमा सरकारले समय समयमा मापदण्डहरू परिवर्तन गर्दै आएको हुन्छ। त्यो कुराहरू व्यवसायहरूले चाहिँ त्यो परिवर्तित मापदण्ड अनुसार आफूलाई परिवर्तन गरेर त्यो अनुसार चाहिँ चल्नु जरुरी छ।
यहाँको सवालमा भन्दाखेरिमा यहाँको सवालमा के छ, सरकारले जुन मापदण्ड बनाएको छ ऱ्याफ्टिङ सञ्चालकको लागि त्यो मापदण्डभित्र रहेर सञ्चालन गरेका छन् भन्ने लाग्छ?
अब यो हामीले अहिलेसम्म जुन ट्रेन्डमा आइरहेका छौँ, अब सरकारको नयाँ मापदण्ड के छ हामीले प्राप्त गरिसकेका छैनौँ होइन, र त्यो प्राप्त गरेर यस्तो यस्तो मापदण्ड छ र यसरी सञ्चालन हुनुपर्छ भन्ने आयो भने राष्ट्रिय निकुञ्जले त्यो कुरामा सहयोग गर्न एकदमै तयार छ। तर अब के मापदण्ड छ भन्ने कुरा हामीले जानकारी प्राप्त गर्नु पर्यो र हामीले पनि व्यवसायहरूलाई तपाईँले तोकेको मापदण्डहरू पुरा गरेर आउनुहोस् र त्यसपछि सञ्चालन गर्नुहोस् भन्ने हाम्रो चाहिँ उहाँहरूलाई सल्लाह छ।
अब हेर्दा सामान्य लाग्छ तर रमाइलोको लागि एकदमै राम्रो छ, तर जोखिमपूर्ण साहसिक यात्रा हो जलयात्रा, जुन त्यसमा पनि जुन सरकारले बनाएको मापदण्ड अनुसार हेर्ने हो भने जुन त्यो चाहिँ एउटा दर्ता प्रक्रिया अनुसार नै सायद जानुपर्छ। जुन नेपाल पर्यटन मन्त्रालयबाट जुन त्यो दर्ता प्रक्रिया अनुसार नै जानु पर्ला, यो चाहिँ नीति नियम अनुसार छ। तर यहाँका केही व्यवसायहरू जुन उहाँहरूले चाहिँ होटल सञ्चालन गर्नुभएको छ, हजुरको पनि यो बर्दिया टाइगर रिसोर्टमा हजुरको पनि केही सेयर सदस्य छ, अब त्योबाट पनि जान्छन् अथवा अन्य पनि केही होटलहरू छन्, तपाईँको होटल तपाईँको बिएस प्यालेस भन्ने के के छन्, यस्तो धेरै लगभग 3-4 वटा होटलहरू छन् यहाँ, उहाँहरूभन्दा अझ धेरै पनि छन्, तर उहाँहरूले पनि सञ्चालन गरिराख्नु भएको छ। तर सामान्य रूपमा हेर्दा सामान्य छ, भोलिमा दुर्घटना भयो भने जवाबदेही को हुने, कसले जवाब लिने?
अब यो 20-22वटा होटलहरू यहाँ सञ्चालन छन् र सबै होटलहरूले राफ्टिङ सञ्चालन गरिरहेका छन्।
एकदम सञ्चालन
यहाँ मात्रै होइन, चितवनमा पनि करिब 70-75वटा होटलहरू छन्, उनीहरूले पनि यो सञ्चालन गरिरहेका छन्, गर्दै आएका छन् यो लामो समयदेखि। किनभने मलाई चितवनमा पनि लामो अनुभव छ र यहाँ पनि गरिरहेका छन्। तर होटल व्यवसायहरूले नेपाल सरकारले तोकेको मापदण्ड अनुसार चाहिँ आफूलाई परिवर्तन गरेर,
नेपाल सरकार हजुरले एकदमै भनिराख्नुपर्छ, नेपाल सरकारले तोकेको मापदण्ड के हो, यहाँलाई के लाग्छ?
मलाई यो राफ्टिङ सम्बन्धी थाहा भएन। हामीलाई नेपाल सरकारले हाम्रो जुन राजपत्रमा प्रकाशित गरेर राफ्टिङ गर्न चाहने मान्छेहरूलाई यति शुल्क लिने र यसरी चाहिँ छोडिदिने भनेको छ। यदि व्यवसायहरूले चाहिँ त्यो प्रक्रिया पुरा गर्नुभएको छैन भने उहाँहरूले चाहिँ गर्नुपर्छ, हाम्रो पनि सल्लाह छ राष्ट्रिय निकुञ्जको तर्फबाट।
तपाईँले भर्खरै मात्रै हिजो यहाँले कर्णाली नदीमा जुन ऱ्याफ्टिङहरू सञ्चालित थिए, ती ऱ्याफ्टिङमा गएर चाहिँ तपाईँले केही अलिकता जुन आफ्नो त्यो सञ्चालित राष्ट्रिय निकुञ्जभित्र पर्छ, चलाउन मिल्दैन भनेर यहाँले चाहिँ जुन उहाँहरूलाई चाहिँ कुरा गर्नुभएको थियो, यहाँले केही चाहिँ अब त्यसमा चलाउन मिल्दैन भनेर यहाँले भनेर आउनुभएको थियो। यो विषयमा के वास्तवमा चलाउन नमिल्ने हो त्यहाँ?
यसो हो, अब हाम्रो राजपत्रले के भन्छ भने राजपत्रमा जुन सिमाना तोकिएको छ, कर्णाली नदीको पश्चिमी किनारासम्म राष्ट्रिय निकुञ्ज पर्छ भनेर तोकिएको छ र राष्ट्रिय निकुञ्ज प्रवेश गर्न राष्ट्रिय निकुञ्जको अनुमति लिनुपर्छ भनेर हाम्रो नियमावली राष्ट्रिय निकुञ्ज ऐनहरूले भनेको छ। त्यो अनुसार चाहिँ अब एउटा सञ्चालन गर्नुपर्ने हो, राष्ट्रिय निकुञ्जको सहमति पनि जरुरी छ। किनभने त्यहाँ त अब डल्फिन छ, गोहीहरू छन्, जनावरले क्रस गरिरहेको हुन्छ होइन। ती कुराहरूको संरक्षणको लागि पनि राष्ट्रिय निकुञ्ज एउटा जिम्मेवार संस्था हो र यहाँ भएका जम्मै वन्यजन्तुहरूको संरक्षण गर्ने जिम्मेवारी लिएको छ। त्यही हिसाबले हामीले गरिएको। यसमा राष्ट्रिय निकुञ्जतर्फ एउटा के अन्डरस्ट्यान्डिङमा चलिरहेको छ भने त्यहाँबाट टिकापुरतिर जानेलाई त्यहाँको व्यवसायहरूले सञ्चालन गरिरहनु भएको छ, त्यसमा राष्ट्रिय निकुञ्जले अहिलेसम्म कुनै कुराहरू गरेको छैन होइन। तर राष्ट्रिय निकुञ्ज प्रवेश गर्दाखेरि राष्ट्रिय निकुञ्जले जानकारी हुनु चाहिँ जरुरी छ र नेपाल सरकारले तोकेको राजस्व तिर्नुपर्छ।
नेपाल सरकारमा नै तपाईँको
सरकारले अब यहाँ राष्ट्रिय निकुञ्जमा तिरे पनि उहाँहरूले राजस्व तिर्ने नै हो होइन, र अन्य सरकारी निकायमा तिरे पनि त्यो राजस्व तिर्नु चाहिँ जरुरी छ। उहाँहरूले तिरिरहनु भएको कुरा पनि हामीले भन्नुभएको छ। र त्यसरी चाहिँ वाइल्ड लाइफको लागि चाहिँ सञ्चालन हुने राफ्टिङहरूले चाहिँ राष्ट्रिय निकुञ्जबाट पर्मिसन लिने, तर चाहिँ अहिले रमाइलोको लागि वाटर राफ्टिङ गर्ने एकपटक हामी उहाँहरू हामीहरू बसेर समन्वय गरेर यसको व्यवसायलाई पनि हामीले प्रमोसन गर्नुपर्छ र राष्ट्रिय निकुञ्जले जुन टुरिस्टहरूलाई आकर्षण गर्दै आएको छ यसलाई पनि प्रमोसन गर्नुपर्छ। अझ मेरो सल्लाह त के छ भनेपछि उहाँहरू व्यावसायिक रूपमा आउनुभएको छ भने यहाँका व्यवसायीहरूले पनि उहाँहरूको राफ्टलाई युज गरेर आफ्नो पर्यटकहरूलाई चाहिँ सेवा दिन चाहिँ पाए अझ राम्रो। किनभने धेरै पर्यटक धेरै राफ्टहरू चाहिँ नदीमा चल्ने छैनन्।
हजुर
यसले राष्ट्रिय निकुञ्जको भित्रको जुन एक्वाटिक इकोसिस्टम हो त्यसलाई चाहिँ डिस्टर्ब गर्ने थिएन। किनभने यहाँ टुरिस्टहरूले दुईवटा टुरिस्टले पनि राफ्टिङ गर्न चाह्यो भने एउटा पुरै राफ्ट लिएर जानुहुन्छ, तर त्यहाँ व्यवसायले सञ्चालन गर्नु भने प्रति व्यक्ति टिकट काटेर उहाँहरूले चाहिँ निकुञ्जतर्फ पनि सञ्चालन गर्न सक्नुहुन्छ। किनभने नेपाल सरकारले जुन तोकेको छ राजस्व तिरेर सञ्चालन गर्ने हो, उता गरे पनि उहाँहरूले राजस्व तिरेरै गर्नुभएको छ, यतापट्टि गर्ने मान्छेलाई पनि उहाँहरूले नेसनल पार्कमा राजस्व तिरेर चाहिँ सञ्चालन गर्न सक्नुहुन्छ। यो चाहिँ अझ व्यावसायिक अझ प्रभावकारी हुन्छ जस्तो मलाई लाग्छ।
एकदमै हजुरले अहिले जुन भन्नुभएको कुरा एकदमै सराहनीय कुरा छ, यो राम्रो कुरा हो। तर हिजो तपाईँले चाहिँ त्यहाँ अब राष्ट्रिय निकुञ्जमा पनि पैसा दिनुपर्छ, एक पटकको 3600 रुपियाँसम्म चाहिँ निकुञ्जलाई पनि दिनुपर्छ भन्ने खालको कुरा यहाँले चाहिँ
3600 भन्ने कुरा होइन कि उहाँहरूले वाइल्ड लाइफ टुरिस्टहरूलाई आफ्नो राफ्टबाट घुमाउनुहुन्छ भने राष्ट्रिय निकुञ्जतर्फ चाहिँ उहाँहरूको राफ्ट युज गर्दा एकदमै सुन्दर। किनभने मैले बिहान पनि कुरा गरेँ देवराजजीसँग, मैले उहाँहरूले चाहिँ त्यसलाई इन्सुरेन्स पनि गर्नुभएको रहेछ, चलाउने मान्छेलाई ट्रेनिङ पनि दिनुभएको छ, त्यो एकदमै राम्रो कुरा छ।
एकदम
त्यो हिसाबले उहाँहरूले पनि यहाँको व्यवसायहरूले उहाँहरूसँग समन्वय गरेर राफ्टलाई चाहिँ हाम्रा यहाँ आउने राष्ट्रिय निकुञ्ज भ्रमण गर्न आउने टुरिस्टहरूलाई पनि त्यसरी घुमाउन सकियो भने यसले चाहिँ राम्रो रिजल्ट दिन्छ जस्तो मलाई लाग्यो। किनभने दुर्घटना भयो भने पनि 10 लाखसम्मको हामीले इन्सुरेन्स गरेका छौँ भन्नुभएको छ, तालिम प्राप्त लाइसेन्सले के अरे तालिम लिएका बोटम्यानहरूले चलाएका छन् भनेर एउटा आधिकारिक पनि छ।
एकदम हो।
तर उहाँहरूले के गर्नु पर्यो भने राष्ट्रिय निकुञ्ज घुम्ने टुरिस्टहरूलाई राष्ट्रिय निकुञ्जमा राजस्व तिर्नु पर्यो, तोक्यो राजपत्रमा प्रकाशित छ, त्यो अनुसार तिर्न सकियो। र उहाँले अब टिकापुरतिर लाने कुरामा त उहाँहरूको आफ्नो जुन व्यवसायहरू सञ्चालन गरिरहनु भएको छ त्यो उहाँहरूले आफ्नो कन्टिन्यू गरिरहनु नै भएको छ।
जस्तो उहाँले त एउटा नेपाल सरकारलाई प्रत्यक्ष उहाँले कर तिरिराख्नु भएको छ। जस्तो यहाँका केही होटल सञ्चालकहरूले सञ्चालन गर्नुहुन्छ, तर यो त कर छली उहाँहरूले चाहिँ जुन अख्तियारबाट चाहिँ उनीहरूको यो नेपाल सरकारलाई नै कर छली गरेर आफ्नो जुन सम्पत्ति जमाइरहेका छन् उनले, सरकारलाई प्रत्यक्ष कर त तिर्ने होइनन् उनले, त्यो अब देखिया कुरो। तर उहाँहरूले चाहिँ यात्रु बिमादेखि लगेर जुन तपाईँको बैङ्क ग्यारेन्टीसम्मको कुराहरू छ, जुन नेपाल सांस्कृतिक पर्यटन तथा तपाईँको उड्डयन मन्त्रालयमा उहाँले दर्ता नै गराउनु भएको छ। अब यसरी दर्ता गराएर सञ्चालित छ त्यो है, त्यो सञ्चालित त्यहाँ छ। हजुरले एकदम अहिले राम्रो कुरा गर्नुभयो, तर यहाँका पनि केही सञ्चालन गरिरहेका तिनलाई विशेष गरी पर्यटकहरू आउने थलो बर्दिया राष्ट्रिय निकुञ्जको तपाईँ अहिले संरक्षण अधिकृत हुनुहुन्छ, विशेषतया तपाईँले पनि केही कदम चाल्न जरुरी छ कि यहाँनिर?
मैले यहाँ भनिसकेँ, देवराजसँग कुरो भइसकेपछि यसबारे हामीले नलेज कम थियो राफ्टिङ बारेमा। हामीले अहिलेसम्म दिइरहेका छौँ, अनुमति दिने संस्था हामी नै हो राष्ट्रिय निकुञ्जभित्र। तर जसले व्यवसाय सञ्चालन गर्छ त्यसले के के क्राइटेरिया पुरा गर्नुपर्छ भन्ने कुरा व्यवसायहरूले बुझ्नु पर्यो। र मैले यहाँको इटिडिएफ अध्यक्षलाई पनि भने अब तपाईँहरूले तालिम दिनुपर्छ, उहाँहरूको इन्स्टिच्युट पनि रहेछ, तपाईँहरूको व्यवसायहरूले तालिम दिनुहोस्। नारा भन्ने एउटा संस्था रहेछ, त्यसमा चाहिँ तपाईँहरू सहायता लिनुहोस् र त्यो व्यावसायिक रूपमा जानुहोस् र इन्सुरेन्स चाहिँ गराउनुहोस्, किनभने दुर्घटना कुनै पनि बेला हुनसक्छ, त्यो चाहिँ गर्नुहोस् भनेर मैले सल्लाह दिएको छु। र अहिले पनि मैले तपाईँहरूको एफएम मार्फत पनि हाम्रो व्यवसायहरूलाई सल्लाह दिन चाहन्छु। र उहाँ जसले चलाइरहनु भएको छ उहाँहरूले अहिले यता ज्ञान कम छ राफ्टिङ सम्बन्धी, उहाँहरू आएर वो त जसले सञ्चालन गर्नुभएको छ व्यवसायहरू अथवा नाराका जुन सदस्यहरू हुनुहुन्छ उहाँहरू आएर एउटा यहाँ काउन्सिलिङ गरेर हाम्रो सबै व्यवसायहरू बाहिर जो जो हुनुहुन्छ उहाँहरूलाई यो यो तरिका छ, यो प्रावधान छ, सरकारले तोकेको प्रावधान यी यी हुन् र यी प्रावधानहरू तपाईँहरूले पनि पुरा गर्नुहोस्, त्यसलाई हामीले पनि सहयोग गर्छौँ भनेर समन्वयमा हामीले जानुपर्छ।
एकदम
किनभने यो नेपालको 5 नम्बर, 6 नम्बर र 7 नम्बरको टुरिस्ट हब भनेको बर्दिया राष्ट्रिय निकुञ्ज हो।
एकदम
बर्दिया राष्ट्रिय निकुञ्जमा हामीले संरक्षण त एकदमै दिलो ज्यान दिएर गरेका छौँ। कैयौँ जनताहरूले चाहिँ आफ्नो जीवन पनि गुमाउनु भएको छ, घाइते हुनुभएको छ, सबैको त योगदान छ, चाहे कैलाली होस्, चाहे बर्दिया होस्, चाहे बाँके होस्, चाहे सुर्खेत होस्, सबैले आफ्नो तर्फबाट संरक्षण गर्नुभएको छ र त हामीले बाघको सङ्ख्या 87 पुर्यायौँ। अब कैलालीले नगरेको भए हामीले मात्रै गरेर त सम्भव थिएन नि त, यो सबैको सम्भावना छ र हामी सबै मिलेर एकीकृत तरिकाले व्यवसायलाई चाहिँ फर्स्ट आउनुपर्छ। र तर मलाई पनि यस सम्बन्धी राम्रो ज्ञान थिएन, होइन, मलाई पनि ज्ञान थिएन।
एकदम
देवराजसँग लामो छलफलपछि उहाँले भन्नुभयो कि यस्तो यस्तो यस्तो, बल्ल म पनि उहाँको कुरामा धेरै कन्भिन्स भएँ, किनभने इन्सुरेन्स जरुरी छ, तालिम प्राप्त अधिकार प्राप्त बोटम्यानले चलाउनुपर्छ र रजिस्टर भएको राफ्टहरू चलाउनुपर्छ।
एकदम
एकदमै राम्रो कुरा गर्नु, म एकदम कन्भिन्स भएँ। मैले उहाँलाई आउनुहोस् भनेको थिएँ, तर मलाई सन्चो भएन, तर सन्चो भएपछि तपाईँ आउनुहोस्, म होटल व्यवसायहरू जति हुन्छ उहाँहरूलाई बोलाएर हामी जम्मै स्टेक होल्डर्सको मिटिङ राखौँ र तपाईँले उहाँहरूलाई क्राइटेरिया सिकाइदिनुहोस्। उहाँहरूलाई थाहा नभएर हो, उहाँले चलाउनु भएको छ अहिलेसम्म त्यो ट्रेनमा चल्दै आयो भने त 30औँ वर्ष भइसक्यो चलिरहेको, होइन, उहाँहरूले त 4-5 वर्ष चलाउनु भएको छ, तर उहाँहरूलाई थाहा भएको भए उहाँहरूले गर्नुहुन्थ्यो।
एकदम एकदम हो।
त्यत्रो कम्पनीमा दर्ता गर्नु, सबै होटलहरू कम्पनीमै दर्ता भएका छन्। यहाँ पनि तपाईँले भने जस्तो त्यो कम्पनी दर्ता नभएका छैनन्, यहाँ सबैले गएर हेर्नुहोस्, जुनसुकै होटल हेरे पनि भ्याटमा दर्ता छन्, कम्पनीमा दर्ता छन्, सबै क्राइटेरिया पुरा गरेका छन्। तर राफ्टिङ सम्बन्धी उहाँहरूलाई ज्ञान भएन।
तर ऱ्याफ्टिङ चाहिँ एकदम
जङ्गल ड्राइभको कुरो पनि उहाँहरूलाई थाहा छ, नेचर गाइडको पनि तालिम दिने संस्था हामी हो, हामीले दिएको नेचर गाइड चलाएको छन्। अब भित्र प्रवेश अनुमति दिने पनि राष्ट्रिय निकुञ्ज हामीले दिएकै छौँ।
एकदम
र तर अब राफ्टिङ गर्दाखेरि तपाईँले जुन कुरोहरू निकाल्नुभयो भने त्यो चाहिँ हामीलाई पनि राम्रोसँग ज्ञान थिएन कि यस्तो यस्तो तालिम लिएको। म पनि हिजो त कुरा भयो, तर म रातभरि सोचेँ, अरू साथीहरूलाई सोधेँ, होइन, तर यी क्राइटेरियाहरू पुरा गर्न यहाँको व्यवसायले एकदम जरुरी छ। त्यो नहुन्जेलसम्म उहाँहरूसँग समन्वय गरेर व्यवसायले गर्नुपर्छ। मैले अघि पनि हाम्रो इटिडिएफ अध्यक्ष यहीँ अनि मिटिङमै हुनुहुन्थ्यो, उहाँसँग मैले कुरा गरेँ, तपाईँले कहाँ कहाँ समन्वय गरेर हुन्छ तालिम दिनुहोस् आफ्नो मान्छेहरूलाई, 15 दिनको 15 दिन ट्रेनिङ हुँदो रहेछ, अनि बोटहरूलाई रेजिस्टर गर्नुहोस्, इन्सुरेन्स गर्नुहोस् र त्यसरी चलाउनुहोस् र त्यही दिनलाई उहाँहरूसँग समन्वय गर्नुहोस्, क्राइटेरिया उहाँहरूसँग सिक्नुहोस् भन्ने कुराहरू गरेको छु। मलाई देवराजसँग लामो छलफलपछि मलाई मजा लाग्यो, किन केही कुरा हामीलाई पनि त थाहा हुँदैन नि।
एकदम एकदम
राष्ट्रिय निकुञ्ज फेरि यस्तो हो कि एकदमै वाइल्डरनेसमा छ, वाइल्डमा छ, बाहिर हाम्रै आफ्नो नीति नियमहरू चेन्ज भएर आउँछ, हामी ठ्याक्क थाहा भएर आउनु, कम्युनिकेसन अलि नेटवर्क राम्रो छ, त्यसले गर्दाखेरि म उहाँसँग कन्भिन्स छु।
एकदम
त्यो चाहिँ यहाँको व्यवसायले गर्नुपर्छ। मैले बिहान पनि भन्थेँ, बिहान पनि हाम्रो एउटा मिटिङ थियो, सेनाको हाम्रो अरू अरूहरूको यो मिटिङहरू थियो। र अब एउटा प्रवेश शुल्कको रूपमा उहाँले पनि भन्नुभयो, यदि वाइल्ड लाइफ टुरिस्ट आयो भने हामीले तपाईँहरू कहाँ काट्छौँ, तर टिकापुरतिर जाने टुरिस्ट आयो भने हामीले जुन जुन हिसाबले चलाएको छौँ त्यो हिसाबले चलाउँछौँ, त्यो it's okay. त्यो चाहिँ टिकापुरतिर जाने उसको लागि राफ्टिङको लागि खास प्रब्लम भएन, होइन। तर वाइल्ड लाइफ टुरिस्टको लागि दिने संस्था हामी नै हो।
हो एकदम
तर नीति नियमको बाटो भन्नुहुन्छ भने नदीको पश्चिमी किनारा भनेको पल्लो किनारसम्म राष्ट्रिय निकुञ्जै हो। फेरि एउटा अन्डरस्ट्यान्डिङको रूपमा उहाँहरूको व्यवसायलाई फर्स्ट आउनलाई हामीले त्यो उहाँहरूलाई प्रिभिलेज दिएको हो। तर कानुनले चाहिँ के भन्छ भने पारी किनारासम्म बगर चाहिँ होइन, फेरि बगर चाहिँ हाम्रो राजपत्रमा प्रकाशित भएको सिमाना हुन्छ। पानीको छेउसम्म चाहिँ हामी पऱ्यौँ राष्ट्रिय निकुञ्ज, त्यहाँसम्म हरेक एक्टिभिटी त्यो राष्ट्रिय निकुञ्जै हो। कसैले माछा माऱ्यो भने हामीले नै कारवाही गर्ने हो, कसैले डल्फिन के गर्ने हामीले नै कारवाही गर्ने हो, डुङ्गा चलाए हामीले नै छोप्ने हो, कारवाही गर्ने हो बिना अनुमतिका। तर बगर चाहिँ होइन, फेरि बगर चाहिँ कैलाली जिल्लाले त्यसलाई म्यानेजमेन्ट व्यवस्थापन गर्दै आएको छ। र हाम्रो पनि सोच के छ भने त्यो क्षेत्रलाई पनि हामीले ढुङ्गा बगर नउठाएर व्यवस्थित गरौँ, त्यसलाई पनि एउटा संरक्षित वनको रूपमा विकास गरौँ, ताकि त्यहाँ पनि टुरिज्म सञ्चालन गर्न सक्यो, त्यहाँका स्थानीय मान्छेले होमस्टे सञ्चालन गर्न सकुन्, त्यहाँ पनि होटल व्यवसायले होटल सञ्चालन गर्न सकुन्। त्यो कुरा चाहिँ हामीले उहाँहरूलाई पनि सल्लाह दिन्छौँ। यहाँहरूको मिडिया मार्फत पनि यो इस्यु उठाएर कर्णाली पुलदेखि लिएर सनकट्टी घाटसम्मको क्षेत्रलाई, इभन सकिन्छ भने टिकापुरसम्मकै क्षेत्रलाई संरक्षित वन बनाएर त्यहाँ पनि इको टुरिज्मलाई प्रमोसन गर्न चाहिँ जरुरी छ। किनभने जम्मै वन जन्तु उतैपट्टि छन् नि, सतीवन सामुदायिक वन हेर्नुहोस् कति राम्रो छ होइन।
एकदम
यो कुरा चाहिँ हामीले गर्नुपर्छ। यहाँहरूले पनि अब हामी के छ, मिडिया कैलाली र बर्दिया जोडिए पनि हामी मिडियाको हिसाबमा हामी अलिक टाढा छौँ।
एकदम
आज मैले नम्बर लिएँ, अब हामीले हरेक कार्यक्रममा त्यहाँको पत्रकार साथीहरूलाई अवश्य बोलाउँछौँ र बोलाएर उहाँहरूको इन्ट्रेक्सन गर्छौँ, उहाँहरूको सल्लाह सुझाव लिन्छौँ। सबैको सल्लाह सुझावले यो बर्दिया राष्ट्रिय निकुञ्जले एक्लै एउटा आर्मीको बन्दुक राखेर र ल इन्फोर्समेन्ट गरेर यो संरक्षणमा सफलता हासिल गरे त होइन। यहाँको पत्रकार साथीहरूको पनि त्यत्तिकै छ। यहाँका सबै साथीहरूले लेखेको हेर्नुहोस्, संरक्षण कुरा लेख्नुहुन्छ, टेलिभिजन हेर्नुहोस्, सबैले लेख्नुहुन्छ। पक्कै पनि कैलालीका साथीले पनि त लेख्नुहुन्थ्यो होला नि त।
एकदम
हाम्रो पहुँच कम भयो, त्यसमा हामीले आफ्नो गल्तीलाई स्वीकार गर्छौँ। हामी त्यहाँ जानु पर्थ्यो र हामी जान्छौँ पनि। अब आज तपाईँहरूसँग भेट भयो, हिजो अर्को साथीसँग भेट भएको थियो, सायद अब अरू साथीहरूसँग भेट होला र हामी समन्वय गरेर सबैसँग यो टुरिज्म प्रमोसन पनि गर्नै पऱ्यो, संरक्षण पनि गर्नै पऱ्यो, दुइटालाई सँगसँगै लिएर जानु पऱ्यो। मेरो चाहिँ सबैलाई सुझाव यही छ र यहाँहरूलाई पनि यो सुझाव छ कि यहाँहरूले पनि संरक्षणका कुराहरू आफ्नो एफएम मार्फत बजाइदिनुहोस्। हामीले के सहयोग गर्नुपर्छ, कस्ता इन्फर्मेसन दिनुपर्छ, हामी बिल्कुल तयार छौँ।
एकदमै राम्रो। जुन अहिलेसम्म जुन राफ्टिङको कुरा गर्नुभयो, राम्रो कुरा, एकदम समन्वय गरेर अबका दिनभन्दा पछि चाहिँ अवैध रूपमा चल्नेवाला छैनन्, जुन कानुन मुताबिक नेपाल सरकारले मापदण्ड बनाए अनुसारका सञ्चालित हुनेछन् र यदि गैर कानुनी अथवा गैर ढङ्गबाट सञ्चालित भए यहाँहरूले नै कारवाही गर्नुपर्छ भन्ने खालको हजुरहरूले चाहिँ नियमनकारी निकाय भनेको तपाईँहरू हो कि जसरी पनि त्यसलाई चाहिँ रोक्नुहुन्छ र एउटा चाहिँ व्यवस्थित तरिकाबाट सञ्चालित गर्नुपर्छ भन्ने कुरा एकदमै
अब हामीले एकपटक अब उताको व्यवसायहरू र यताको व्यवसायले इन्टरेक्सन गराउन एकदम जरुरी पहिला, र यहाँको व्यवसायले पनि तिमीहरू अहिले नै बन्द गर भन्न चाहिँ उनीहरूलाई पनि समय त दिनु पऱ्यो नि।
एक एक
समय सीमा तिमीहरू 15 दिनभित्र एक महिनाभित्र आफ्नो सबै डकुमेन्ट्सहरू तयार गर, अब त्यो समय सीमा दिएर, किनभने ट्रेडिसनली उनीहरूलाई पनि थाहा छैन, थाहा भए त गरिसक्थ्यो नि मान्छेले। समय सीमाभित्र उनीहरूले गर्छन्, गरिसकेपछि गर्नुपर्छ। तर मेरो विचारमा चाहिँ एकद्वार गर्नुपर्छ, एउटै संस्थाले त्यहाँबाट चलाए, यहाँका टुरिस्टहरू पनि बुक गर्छन् नि त, मेरो यतिवटा टुरिस्ट छ चलाइदिनु पऱ्यो।
हो
उहाँहरूको बाध्यता के हुन्छ, जति टुरिस्ट पनि चलाइदिनु पऱ्यो उहाँहरूले क्षमता अनुसार।
चलाइदिनु पर्यो
मेरो दुईवटा रहेछ भने उहाँले नाइ भन्न पाउनु भएन, मलाई बढी पैसा चाहियो भन्न पाउनु भएन।
दुइटा।
व्यवसाय दुईवटा भने उहाँले इन्डिभिजुअल दुइटैको मात्रै लिनु पऱ्यो, त्यो चाहिँ क्षमता राख्नु पऱ्यो। अनि त्यसरी चलाइयो भने हामीलाई पनि मोनिटरिङलाई सजिलो हुने, राष्ट्रिय निकुञ्जलाई पनि धेरै सजिलो हुन्छ। आज एउटा बोट आएको छ, त्यसले अनुमति दिएको छ, अर्को आएको छ, अर्कोलाई दिएको छ, फेरि एउटा लिएजन अफिसर खटाएको छ, र कति मान्छेले अनुमति नलिई पनि जान सक्छ नि त। सबै त हामीले मोनिटरिङ गर्न सक्दैनौँ।
हजुर एकदम
अब कहिले पारीबाट जान्छन्, वारीबाट जानेमा त हाम्रो पोस्टहरू छ, हामीले मोनिटरिङ गरिदिन्छौँ। त्यो कुराहरू भएको हुनाले एकदमै राम्रो, हामीले उहाँसँग समन्वय गर्छौँ। एकदम राम्रो कुरा गर्नुभएको छ देवराजीले, म चाहिँ कन्भिन्स छु उहाँको कुरोमा होइन। हिजो राष्ट्रिय निकुञ्ज अनुमति दिने निकाय होइन भन्नुभयो, अलिकति ती कुराहरूले चाहिँ अलिकति उहाँले पनि बुझ्नु भएन,